के हो यो, कस्तो कस्तो प्रेम हो?
कहाँबाट थाहा भयो यो कुरा? अनि त्यतिखेर सुट गर्ने बेला चाहिँ ला म त अब सक्दिनँ, फर्स्ट सिन नै मेरो अब आउटडोर छ क्या मान्छेहरूको बिचमा होइन, नाइ नुइ भन्न सक्दिनँ।
चिप्लिसकेको हुन्छ।
अनि म अब के न के कभरअप गर्न खोज्छु, फुस्किन्छ मेरो। सो त्यसले गर्दा हो आज छ छ छ छ छ एकदमै छ होइन, आज होइन, जेनरली मलाई भनिराख्नु भएको हुन्छ।
मिडियामा कहिले पनि आज पनि छ।
छ छ।
अस्ट्रेलियाबाट नेपाल आउँदा।
मैले आफ्नो मुखले चाहिँ बोलिनँ, तर मिडियाहरूको थ्रुबाट चाहिँ थाहा पाउनु भएको, अब यो पो हिरो भन्ने भएको थियो मलाई चाहिँ। त्यही बेला चाहिँ त्यसको I think 2 हप्तापछि मलाई त्यही फिल्मको लागि कुरा आयो क्या, तर मिल्छ भने मेरो सिनहरू हटाइदिनु न पनि भनेको थिएँ दिपक दाईलाई होइन। अनि रेखा थापा दिदीले चाहिँ वर्षाले कस्तो राम्रो काम गरेको, त मान्छे पनि कति राम्रो, एक्टिङ पनि कति राम्रो भन्नुभएपछि चाहिँ अलिकति कन्फिडेन्स आयो क्या। त्यसपछि को हो त मेकर भनेर सोध्नुभन्दा पनि मेरो क्यारेक्टर कस्तो छ त भनेर चाहिँ सोध्छु म। मेल राइटर्सहरू भएर पनि होला, फिमेलको पोइन्ट अफ भ्यूबाट चाहिँ प्रायः स्टोरीहरू आइराखेको हुँदैन। पैसा केमा खर्च हुन्छ नि म बुझ्दिनँ क्या।
नचाहिने चिजमा खर्च भइरहेछ।
दुईवटा डायलग्स हो, एउटा गाना छ, खासै धेरै के पनि छैन, उनीहरूलाई लिउँ भनेर लिइदिनुहुन्छ क्या। कुर्ता सुरुवाल लाएर चाहिँ नलिउँ छोडिदियो छोडिदियो भनेर हिँडिदिनुहुन्छ होइन। अनि अलिकति रिभिलिङ लुगा छ भने सबैजना आएर लिइदिनुहुन्छ क्या। तल गाडीमा सबजना लिन आउनु भएको छ होइन, म त आँखाभरि आँसु लिएर रुँदै रुँदै हेर्नु टिका लाएर पठायो भन्दै कि। सो तपाईँले बिर्सनु भयो भने त्यो क्र्याक पनि रहँदैन क्या। सो रिलेसनमा सकिन्छ भने त्यो क्र्याक पनि नलिएर पनि भन्छु म त।
है
कोही मान्छेले मलाई नराम्रो गरेको छ भने म 2 दिनपछि बिर्सिँदो रहेछु कि, अनि उसको त यति धेरै डार्क साइड छ, कसरी लगी भयो त म भन्ने फिल हुँदो रहेछ क्या आफूलाई चाहिँ।
मेयर आउँछ,
आए राम्रो।
स्क्रिप्ट त पढ्नुहुन्छ मजाले।
स्क्रिप्ट चाहिँ एकदमै जबरजस्ती हो। म त आँखाभरि आँसु लिएर रोएँ। I think you know it.
यो गल्ती स्वीकारेर अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ कि भुलाएर?